यो अवस्थामा सबै रोइरहेको अवस्था छ। यो रोइरहेको परिवारमा एउटा दुःख बोकिराख्नु भएको छ उहाँहरूले। दर्शकबिन, आज एउटा विशेष भिडियोको साथमा म समीर सुवेदी उपस्थित भएको छु। आज यो भिडियो तपाईहरुले अन्त्यसम्म हेरिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। आमाको मृत्यु भएको छ, छोरा अहिले बेपत्ता हुनुहुन्छ। उहाँलाई खोजी गर्नको लागि उहाँहरूले हामीलाई बोलाउनु भएको छ र हामी यहाँसम्म आएका छौँ। अहिले उहाँहरू काममै हुनुहुन्छ, जो हिन्दू परम्परा धर्म अनुसारले उहाँहरू अहिले काजक्रिया गरिरहेको अवस्थामा हुनुहुन्छ। जो अहिले बेपत्ता हुनुभएको छोरा, उहाँले पनि यो काजक्रियामा गर्नुपर्ने हो भनेर अब उहाँहरूले विगत लामो समयदेखि खोजी गरिराख्नु भएको रहेछ र यो अहिलेको यो घडीमा चाहिँ अझ यो कामै गर्नुपर्ने अवस्था भन्ने भएपछि चाहिँ हामीलाई यहाँसम्म बोलाउनु भएको छ। कहिलेदेखि हराउनु भएको?
करिब 70 साल,
2071देखि, 71 फागुनदेखि चाहिँ सम्पर्कविहीन हो।
70-71 सालदेखि नै।
त्यहाँ 2071 माघमा आएर यहाँ दुम्सेमा आएर गएको, त्यहाँबाट फागुनदेखि चाहिँ बेपत्ता भएको।
हजुर,
त्यहाँदेखि चाहिँ सम्पर्कविहीन, केही फोन सोन भएन हामीसित।
कसरी बेपत्ता हुनुभयो? जस्तो केही समय 1-1.5 वर्ष अगाडि बुवा पनि बित्नुभयो, त्यति बेला पनि तपाईँहरूले खोजी गर्नुभयो, पत्ता लागेन कतैबाट।
कतैबाट सम्पर्क हुन सकेन, कन्ट्याक्ट कहीँबाट ऊ हुन सकेन, पुरानो नम्बरमा कन्ट्याक्ट हुँदैन। अब नयाँ नम्बर सायद फेरेका होलान्, त्यो भएर सम्पर्क हुन सकेन।
फेसबुक पनि केही छैन अहिले।
के भएर कहाँदेखि हराउनु भएको, कस्तो थियो त्यो? हराउनु भएकै हो कि कस्तो हो यो?
बसाइ नारायणघाटको गैँडाकोट भन्ने बस्छु भन्थ्यो।
हजुर,
त्यति बेला आउँदा चाहिँ भाइ सानो बच्चा लिएर बुहारी लिएर आएको थियो। अनि त्यहाँ गएपछि चाहिँ सम्पर्कविहीन भयो।
तपाईँ चाहिँ दिदी?
म दिदी।
ए, भनेपछि उहाँ पहिलेदेखि नै यहाँ कस्तो जस्तो उहाँ मानसिक रूपमा स्वास्थ्य राम्रो सबै हुनुहुन्थ्यो?
होइन, एकदम स्वास्थ्य राम्रो स्वास्थ्य छ, त्यस्तो केही थिएन। गाडी कुदाउने, गाडी चलाउने काम गर्थ्यो
गाडी चलाउने पेसा, गाडी चलाउने काम गर्थ्यो। अब गाडी नै लिएर यहाँ दुई तिनचोटि नै गाडी लिएर आएका हुन् होइन। परिवार, उसको परिवार भनेको एकजना छोरा पनि छन्
थिए अब त्यति बेला। अहिले अब कति भयो थाहा छैन।
त्यतिखेर। अब
71 सालमा आउँदा
बुहारी भाइ सहितै आएका हुन्।
भनेपछि यो अहिले अब यत्रो सामाजिक सञ्जालको बेला छ, तपाईँहरूले खोजी गर्दा कतै फेसबुकमा कतै कतै केही गर्दा भेट्नु भएको छैन।
छैन, भेटेनौँ हामीले, भेटेनौँ। दुनियाँ संसार भेटिन्छ, कोही उसको केही भेटिँदैन।
केही समय अगाडि हामीले पनि 30 वर्षसम्म हराएको, कन्ट्याक्टविहीन भएर चाहिँ एउटा सानो 7 वर्षको नानी हराएको 37 वर्षको उमेरमा भेटिएर भर्खरै 7-8 दिन अगाडि हाम्रै टिमले, मैले नै हामीले यहाँ ल्याएको पनि छौँ। भनेपछि अब यहाँ त आफै तपाईँहरूबाट टाढा हुनुभएको, हराउनु भएको हो कि साँच्चै हराउनु भएको उहाँ, कस्तो के हो यो?
ऊ आफै टाढिएकै हो, ऊ आफै टाढिएको हो, यसरी बुझ्नुपर्ने हुन्छ।
त्यो साँच्चै हराएको चाहिँ होइन, आफै टाढिएको हो परिवारदेखि। त्यो साँच्चै हराएको चाहिँ होइन।
ऊ आफै टाढिएको हो, किन त भनेदेखि यहाँ आइ बसी देखि सबै थाहा छ।
हामीले देख्दा चाहिँ सबै थाहा छ।
अब यहाँ हो घर, यहाँ यसरी बसेको यस्तो भन्ने कुरो सबै उसलाई थाहा छ। तर अब उही टाढिएर कन्ट्याक्टविहीन भयो।
दाजुहरू यहाँ हुनुहुन्छ, दिदीहरू सबै थाहा छ नि उसलाई, सबै थाहा छ।
भनेपछि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
हेर्दैछ भने, भेटो भने चाँडै फर्केर आओस्।
जहाँ भए पनि यही गाउँभित्रै आइपुगोस्।
भनेपछि यस्तो यो पीडाको बेला छ यो, अहिले त झन् परिवारको जो तपाईँहरू सबैजनालाई जन्म दिएर हुर्काउने आमा नै अहिले यहाँ रहनु भएन। यो अवस्थामा त सबै होइन दाजुभाइ दिदीबहिनी सबै बसेर चाहिँ काजक्रिया गरेर आमालाई पार तराउने बेला हो यो। तर आज तपाईँहरू चाहिँ मिडियालाई बोलाएर अहिले खोजी गर्नुपर्ने सम्मको अवस्था आयो होइन त?
हो हजुर, अब त्यही कन्डिसन भयो त।
कसरी यस्तो जस्तो उहाँहरू चितवनतिर हुनुहुन्छ भन्ने छ कि कस्तो, कहाँ जानुभएको अरे?
उसको बसाइ चाहिँ चितवनको गैँडाकोट भन्ने ठाउँमा पहिला बसेको छु भनेर भन्थे होइन। अब त्यहाँदेखि बाहेक अहिलेसम्म अब केही थाहा छैन, कहाँ छन् कसो छन्, अब बसाइ कहाँ छ होइन। जहाँ भए पनि भाइले या कसैले भाइलाई चिन्नेले भाइ समक्ष यो न्युज पुर्याइदिउन् होइन, चाँडै थाहा पाओस् भाइले।
हेर्न सक्नुहुन्छ रोइरहनु भएको अवस्था छ। एउटा पीडा त छँदैछ, आमा बितेको एउटा पीडा छ, त्यसमाथि अर्को पीडा भनेको यहाँनिर सबैजनाका आँखामा आँसु छन्। तपाईँ यति निर्दयी पनि नबनिदिनु होला। जतिसुकै ठुलो रिस भए पनि अथवा जे कुराले तपाईँलाई यहाँ आउन मन नलागेको हो अथवा कुनै बाध्यतावश तपाईँ आउन सक्नुभएको छैन अथवा के छ, यो कुरा तपाईँलाई नै थाहा होला। जस्तो सुकै अवस्थामा पनि आफ्नो आमा बुवा बित्नु भनेको एकदमै ठुलो कुरा हो र यो अवस्थामा चाहिँ यो काजक्रिया गर्ने अवस्थामा सबैजना सँगै हुन पाए होइन एउटा राम्रो हुन्थ्यो होला भनेर दाजुका आँखाभरि आँसु छन्। यो तपाईँप्रति माया थिएन भने यी आँसु हुँदैनन्थे, यी सबैजना यसरी रोइरहनु भएको हुँदैन थियो हामीलाई लाग्छ। र जस्तो भाइले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यदि भाइले यो भिडियो हेर्दै देख्यौ भेट्यौ भनेदेखि भाइ चाँडोभन्दा चाँडो सम्पर्कमा आऊ।
बुहारी छोरा लिएर दसैँ
10 दिन अगाडि तिमी यहाँ आइपुग्न सक्यौ भनेदेखि यही काम सकिन्छ।
त्यस्तो के बन्यो जो तपाईँहरूलाई यस्तो अवस्थामा पनि उहाँले सम्झिनु भएन? तपाईँहरूले साह्रै ठुलो चित्त पो दुखाउनु भएको थियो कि अथवा के थियो त्यो कुरामा चाहिँ?
त्यस्तो केही छैन,
खै केही थाहा छैन, हामीले केही भनेको केही गरेको।
कुनै कारोबार व्यवहार कुनै त्यस्तो मुखजाउ नराम्रो भनाइ भैरी केही भएको छैन। भाइलाई केही भनेको छैन हामीले।
म चाहिँ बाहिर जाने कुरा थियो, के गर्ने
ठिक छ, अब त्यो पाटोमा जस्तो हुन्छ जे हुन्छ, अरू कुरा भनेका सामान्य कुरा हुन्, तर यो अवस्थामा अहिले परिवार सबैजना रुँदै तपाईँलाई खोज्नु भनेको यो एकदमै यो अवस्थामा तपाईँको खाँचो छ। जस्तो सुकै अवस्था जस्तो सुकै परिस्थिति भए पनि यो अवस्थामा चाहिँ आउनुपर्छ। हाम्रो हिन्दू संस्कार अनुसारले चाहिँ सबैजना परिवारहरू छोराहरू एकै ठाउँमा भएर गरेको चाहिँ होइन।
नाम भन्नु नि बुहारीको
के नाम हो उहाँको?
भाइको नाम खगेन्द्र थापा, बुहारीको नाम
शर्मिला तामाङ।
शर्मिला,
सानो छ भाइलाई चाहिँ सम्राट भन्थे,
साना छोराको नाम सम्राट थापा।
सम्राट।
सुनिल भन्छन् अरे उता चाहिँ भन्ने थियो अरे।
सुनिल भन्दामै चिन्छन् अरे उता चाहिँ सुनिल
उता चाहिँ सुनिल थापा छ भन्ने सुनेको थियो। अब खै के छ,
मान्छे यो भिडियो तपाईँको भाइले हेर्दै हुनुहुन्छ मानौ, उहाँलाई दिदीको के छ सन्देश भाइलाई?
चाँडै फर्केर आउनु। अब बुबाको जे भए पनि आमाको कामभित्रै आइपुग्यो भने आइपुग भाइ, तिमी कहाँ छौ?
ठिक छ, अब पक्कै पनि उहाँले यो भिडियो हेर्नुहुनेछ। हामीले स्क्रिनमा फोटो राखेका छौँ। यो फोटो चाहिँ तर निकै अगाडिको फोटो हो दर्शकबिन, यहाँ स्क्रिनमा मैले राखिदिइराखेको फोटो र तपाईँहरूले चिन्नुहुन्छ अथवा तपाईँले त आफ्नो परिवार चिन्नुहुन्छ होला। आमा यहाँ हुनुहुन्छ, पछाडि आमाको फोटो छ, आमालाई चिन्नुहुन्छ होला तपाईँले होइन। त्यही अनुसारले आफूले सोच्नुहोला, परिवारभन्दा ठुलो अरू केही हुँदैन र परिवार कहिले राम्रो कहिले नराम्रो कहिले हुने यी सामान्य कुराहरू हुन्छन् पनि, कुनै कुरामा चित्त नबुझ्ने पनि होला, तर वास्तवमा यो घडीमा चाहिँ यसरी तपाईँलाई सम्झिराख्नु भएको छ। मिडियालाई नै बोलाएर अहिले यहाँ खोजी गर्न लगाउनु पर्ने, खोज्नुपर्ने यो अवस्थासम्म आएको छ। अब तपाईँ कतै खोज्दा पनि नभेटिएको र तपाईँहरूले खोजी त धेरै गर्नुभयो होइन सुरुमा?
गरेको धेरै गरेको नि। एकजना भाइ उहीँ हाम्रै गाउँबाट आएका उहाँ हुनुहुन्छ र त्यहाँ पनि हामीहरूले भाइ खर्च लागेर खोजिदिनु नि भनेर भन्नुभयो होइन दाइले। अनि गर्दाखेरि पनि काहीँ टुङ्गो लागेन त भन्नु उही भाइ मार्फतबाटै जानुभएको हो नि त। मेरो देवर हुन् नि त, माई त्यस्तो भएको हो।
अलि ठुलो।
अनि अब पछि आएर यसो केही बनाएर ओरेर हिँड्ने रातमा छोरी धेरै बिरामी भएर छोरीलाई बोकेको बोकेको गरेर उज्यालो भएर फेरि हिँड्नु भएको। त्यहाँदेखि पछाडि गएदेखिको चाहिँ हाम्रो केही बोलचाल आएन, नभए सबै राम्रो हो, राम्ररी नै हो, केही हामीहरूको भएको छैन नराम्रो।
ठिक छ, अब यो अवस्थामा सबै रोइरहेको अवस्था छ। यो रोइरहेको परिवारमा एउटा दुःख बोकिराख्नु भएको छ उहाँहरूले। यसमा तपाईँ पनि नआइदिनाले, तपाईँले पनि यहाँ वास्ता नगरिदिनाले अझ दुःख बढ्छ। जस्तो सुकै अवस्था होस्, जस्तो सुकै परिस्थिति आओस्, जतिसुकै चित्त नै दुखेको किन नहोस्, जे भए पनि यो अवस्थामा चाहिँ उहाँहरूले खोजी गरिराख्नु भएको छ। तपाईँ आइदिनु होला, सम्पर्कमा आइदिनु होला। नम्बर हाम्रो नम्बर छ, बरु हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ भने पनि गर्नुहोला। अब कसरी आउनुहुन्छ तपाईँ आफ्नो तरिकाले आउनुहोला। अन्तिममा छौँ हामी, अन्तिममा के भन्नुहुन्छ यो भाइ बुहारीहरू अथवा यो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई
भाइ बुहारीहरूले यदि यो भिडियो देखेर नदेखे जस्तो नगर्नु, जहाँ भए पनि तुरुन्तै सम्पर्कमा आउनु होला।
भन्नुहुन्छ?
देखेर टुङ्गो लागेर
र।
बुबा पनि सकिनुभयो, आमाको पनि अब हामी
ठिकै छ त। अब भाइ विदेश छ भने पनि बुहारी आओस् नानी लिएर, अब परदेश छ भाइ भने पनि अब बुहारी चाहिँ आओस्, उसले थाहा पाइरहने जसरी भए पनि।
मान्छे नै नआए पनि सम्पर्कमा आए भने पनि हुन्थ्यो है।
बुहारी आउँदा नि हामीलाई भाइ आए यत्तिकै हुन्छ।
बुहारीले भाइ सम्पर्क आउँदा नि हामी लिन आउनेछौँ भनेर
अब भाइ विदेश छ भने पछि आएर उसको कर्तव्य ऊ गर्छ, अहिले आएर बुहारीले गरोस्, हाम्रो त्यही छ भनाइ।
ल हस् दर्शकवृन्द, जति सक्दो सेयर गर्नुहोला। कतिपय कुरामा हामीले देखेको एउटा कुरा हुन्छ, भइरहेको अर्कै पनि हुनसक्छ। उहाँहरूले पनि कन्ट्याक्टमा आउन खोजिरहेको अवस्था अथवा उहाँले नै कहिले कहिले त बिर्सेको अवस्था, सबै बिर्सेपछि उहाँको परिवारहरूले पनि नगरेको पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ। त्यो भएर उहाँहरू समक्ष चाहिँ यो भिडियोलाई पुर्याइदिनु होला, ताकि उहाँहरूले देखेपछि सम्पर्कमा सम्म आइदिनुहोस्। सम्पर्क नम्बरहरू केही छ भने भनिदिनु न।
नम्बर भन्नु
अँ
98 25 98 25 96 70 68।
हजुर, ल यो नम्बर टिप्नु होला अनि सम्पर्कमा आउनु होला। तपाईँहरू के गर्नुहुन्छ गर्नुहोला। अब हामीले चाहिँ भर्सक यहाँनिर आएर सबैजना परिवार भएको देख्न पाऊँ है त। हस्, हुन्छ।
हस्।